नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएलमा 150 जना खेलाडीहरू सर्टलिस्टमा छनौट भएका छन् र 150 जनाबाट लखपति बन्ने 4 खेलाडीहरू रहनेछन्। विशेष गरेर यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ, किन 4 खेलाडी मात्रै 15 लाखको भागेदार बन्नेछन्, यो बारेमा मैले भिडियोमा जानकारी दिनेछु। र युवा खेलाडीहरूको भाग्य चम्किँदैछ, युवा खेलाडीहरू पनि अक्सनमा समावेश भएका छन्। केही युवा ट्यालेन्टेड खेलाडीहरू रहेका छन्। ए श्रेणी, बी श्रेणी र सी श्रेणीमा राखिएको छ। सबै खेलाडीहरूको पारिश्रमिक कति हुन्छ र कुन कुन टिममा कुन कुन खेलाडीहरूलाई चाहिँ टार्गेट गरिएको छ त भन्ने बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र अर्को एउटा विषय रहेको छ, फेरि उब्किएको छ नेपाल टी20 को विवाद। करण केसीले इन्स्टामा पोस्ट गर्दै फेरि त्यो विवादलाई उब्काएका छन् दर्शक महानुभावहरू, र उनले लेखेको स्टोरीलाई चाहिँ धेरैजनाले मन पनि पराएका छन् र सेयर पनि गरेका छन् र करण केसीलाई सपोर्ट पनि गरेका छन् भने प्रदीप मजगैया जुन नेपाल प्रिमियर लिगको बारेमा पारस खड्का विरुद्ध उनी लागि परेका छन् र उनलाई चेतावनी दिएका छन् कि नेपाल टी20 को बारेमा किन कोही बोल्दैनन्, नेपाल प्रिमियर लिगको बारेमा सबैजना उफ्रिरहेका छन् भनेर एउटा चेतना जगाइएको छ। यस सामग्रीले चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा कमाएको छ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। प्रदीप मजगैया को हुन् र प्रदीप मजगैयाले किन नेपाल प्रिमियर लिग एनपीएल र पारस खड्काको बारेमा आलोचना गरिरहेका छन् त, र नेपाली समर्थकहरूले प्रदीप मजगैया लगायत पारस खड्काको विरुद्धमा जति पनि व्यक्तित्वहरू छन्, जुन तत्त्वहरू लागि परेको छ, उनीहरू विरुद्ध खनिएका छन् र उनीहरूकै आलोचना गर्न लागिरहेका छन्। दर्शक महानुभाव, यो बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करणमाथि बोर्डकै सदस्यहरूले विभिन्न पक्षहरूसँग प्रश्नहरू उठाइरहँदा क्रिकेट खेलाडीहरूले भने नेपाल टी20 सम्झाएका छन्। क्यानले 3 वर्ष अघि गरेको नेपाल टी20 फ्लप मात्र नभएर पूर्ण रूपमा विवादास्पद बनेको थियो। यो सबैलाई थाहा पनि छ होला। क्यानका केही बोर्ड सदस्यहरूले गुटबन्दी गर्दै सचिव पारस खड्कालाई अप्ठ्यारोमा पार्न थालेपछि खेलाडीहरूले पनि मुख खोलेका छन्। हालै बसेको क्यानको बोर्ड बैठकमा पारसले एनपीएलको हिसाब किताब प्रस्तुत गरेका थिए, तर असन्तुष्ट समूहले यसमा चित्त बुझाएको छैन र हिसाब पारित गर्न मानिरहेको छैन। असन्तुष्ट समूहका बोर्ड सदस्य प्रदीप मजगैयाले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै एनपीएलको हिसाब पेश गर्न ढिलाइ भएको गुनासो गरेका थिए। उनले क्यानद्वारा यसअघि आयोजना गरेको नेपाल टी20मा 15 दिनभित्रै हिसाब सार्वजनिक गरिएको र 2 करोड नाफा समेत भएको दावी समेत अन्तर्वार्तामा गरेका थिए। मजगैयाले अन्तर्वार्तामा भनेका छन्, नेपाल टी20को बारेमा केही विवादहरू नआएका होइनन्, तर त्यसबाट पनि क्यानलाई 2 करोडभन्दा बढी फाइदा भएको थियो। त्यसको हिसाब 15 दिनमै बुझाएको थियो र त्यो अहिले क्लिन छ उनले भनेका छन्। हो, व्यवस्थापनको जिम्मा लिएको कम्पनी भाग्यो, तर त्यसबेला म बोर्डमा नभएकोले यो विषयमा धेरै बोल्न चाहन्न भनेका छन्। खेलाडीहरूले भने नेपाल टी20बाट पाउनुपर्ने पारिश्रमिक अहिलेसम्म पनि नपाएको बताएका छन्। मजगैयालाई लक्षित गर्दै अनुभवी बलर करण केसीले पनि लेखेका छन्, कसरी कसले क्लिन चिट भनेर प्रश्न समेत गरेका छन् भने कसले दियो क्लिन चिट भन्दै प्रश्न गरेका छन्। खेलाडीहरूले अहिलेसम्म पैसा पाएको छैन, कसरी क्लिन चिट उनले भनेका छन्। करणको उक्त स्टोरीलाई खेलाडीहरू भीम सार्की, लोकेश बम, कमल सिंह एरी सहितका खेलाडीहरूले सेयर समेत गरेका छन्। उक्त लिगमा खेलाडी पारिश्रमिकदेखि स्पट फिक्सिङदेखिको विवादमा चुलिएको थियो। नेपाल टी20 लिगका लागि क्यानले 10 वर्षका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गरेको थियो। उक्त कम्पनीका सञ्चालक प्रतियोगिताकै बीचमा भागेपछि क्यानले उक्त सम्झौता 1 वर्षमै रद्द गर्न पुगेको थियो। प्रतियोगितामा भाग लिएका धेरै खेलाडीहरूले अहिलेसम्म पनि पारिश्रमिक पाएका छैनन्। नेपाल टी20 आयोजना हुँदा पारस खड्का क्रिकेट बोर्डमा आएका थिएनन्। क्यानका अध्यक्ष भने चतुरबहादुर चन्द नै रहेका थिए। दर्शक महानुभावहरू, यो विषयले चाहिँ अहिले चर्चा कमाएको छ। करण केसीले आफ्नो इन्स्टामा स्टोरी लगाएका छन्, क्लिन चिट कसरी भयो, पारिश्रमिक अहिलेसम्म खेलाडीहरूले पाएका छैनन्, यो लाजमर्दो विषय रहेको छ भने नेपाल प्रिमियर लिग एनपीएलको पहिलो सिजनमा खेलेका खेलाडीहरूले सबैले पारिश्रमिक पाइसकेका छन् र हिसाब किताब पेश गर्न भने, आर्थिक आयव्यय पेश गर्न भने अलिकति ढिला भएको थियो। यो लाग्छ नै, किन भन्दा यो लामो थियो। अब पहिला त नेपाल टी20 गर्दाखेरि कुनै एउटा कम्पनीलाई जिम्मा दिएको थियो र त्यो कम्पनीले नेपाल क्रिकेट सङ्घ क्यानलाई भुक्तानी गर्नु थियो, त्यति भए अब हिसाब आइ नै हाल्यो, त्यसमा केही तामझाम भएन होइन। त्यो कारणले गर्दाखेरि अलिकति छिटो नै भयो भन्दा फरक नपर्ला। र अहिले चाहिँ सबै नेपाल क्रिकेट सङ्घ क्यानको स्वामित्वमा पारस खड्काको नेतृत्वमा भएको कारणले गर्दाखेरि आयव्यय निकाल्नको लागि समय धेरै नै लाग्ने गर्छ। त्यो कारणले गर्दा अलिकति ढिला हुन पुग्यो र पनि पारस खड्काले आयव्यय प्रस्तुत गरिसकेका छन् र केही यस्ता तत्त्वहरू पनि लागेका छन् नेपाल प्रिमियर लिग एनपीएल लगायत पारस खड्काको पछाडि हात धोएर लागिरहेका छन् र उनीहरूले नेपाल प्रिमियर लिग हुन नदिनको लागि विभिन्न षड्यन्त्र पनि गरिरहेका छन् पछाडिबाट भनेर चाहिँ भनिएको छ। र खेलाडीहरूले पनि अन्ततः चुप बसेनन्, मुख खोलेका छन्। खेलाडीहरूले पनि अन्ततः पारस खड्काको समर्थन गर्न थालेका छन्। नेपाल प्रिमियर लिग एनपीएल यति राम्रो भव्य र सभ्य हुँदा र विश्वले चर्चा गरिरहँदा र नेपाल प्रिमियर लिग एनपीएलको हाइप बढिरहँदाखेरि चाहिँ नेपाल टी20 को विषयमा खेलाडीहरूले पारिश्रमिक नपाएको विषयमा किन कोही पनि नबोल्ने त? यसको विषयमा पनि त बोल्न पर्यो नि त। हकदारवाला व्यक्तित्वहरू, जुन जवाबदेही व्यक्तित्वहरू छन्, उनीहरूले यसको विषयमा आवाज किन नउठाउने, किन पारस खड्काकै पछाडि लाग्ने? पारस खड्कालाई चेतावनी त दिनु नै पर्छ, लगायत सम्पूर्ण बोर्डमा भएका सदस्यहरूलाई दिनुपर्छ ताकि भविष्यमा कुनै पनि किसिमको भ्रष्टाचार नहोस् भनेर। यो राम्रो हो। तर पारस खड्का अहिले नेपाल क्रिकेट संघ क्यानमा आइसकेसँगै नेपाल क्रिकेटको भविष्य उज्जवल बनेको छ। कैयौँ युवा खेलाडीहरू देशमै स्वरोजगार बन्न थालेका छन् भने कैयौँ खेलाडीहरू विदेश पलायन हुनबाट रोकिएका छन् र सन्तुष्ट छन् सबै खेलाडीहरू जति पनि टिममा छन्। पहिला यो अवस्था चाहिँ थिएन। नेपाल प्रिमियर लिग एनपीएलले पनि कैयौँ खेलाडीहरूलाई स्वरोजगार बनाएको छ र कैयौँ व्यक्तित्वहरू यहाँबाट प्रभावित भएका छन् भन्दा फरक नपर्ला। त्यो कारणले गर्दा नेपाल क्रिकेटको भविष्य सुनिश्चित गर्नको लागि पारस खड्का लागि परेका छन्। यसमा चाहिँ नेपाल क्रिकेटलाई आँच आउने काम कसैले पनि गर्नु हुँदैन जस्तो मलाई लाग्छ। तपाईँलाई प्रदीप मजगैया र केही व्यक्तित्वहरू छन् जसले नेपाल क्रिकेट संघ can, Nepal premier league NPL र पारस खड्काको पछाडि लागेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा दर्शक महानुभावहरू लेखिदिनु होला। र करण केसीले केही स्टोरीमा आफ्नो नेपाल टी20 लिगको बारेमा आवाज उठाए, यो ठिक गरे, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र अर्को विषय रहेको छ नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको अक्षरमा अलराउन्डर मोहम्मद आदिल आलम सहित 8 क्रिकेटर दर्शक महानुभावहरू श्रेणी एमा परेका छन्। त्यस्तै गरी श्रेणी बीमा अन्डर 19 का स्टार खेलाडी युवराज खत्री सहित 35 क्रिकेटरहरू परेका छन् र यी खेलाडीहरू कति मूल्यमा अनुबन्ध हुन सक्लान् त भन्ने विषयमा पनि हामी चर्चा गरिहालौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले 150 जना खेलाडीहरूलाई आफ्नो एनपीएलको मिनी अक्सनको लागि सर्टलिस्ट गरेको छ र 8 जना खेलाडीहरू श्रेणी एमा रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले बुधबार अक्सनका लागि 3 श्रेणीमा 150 जना खेलाडीको अन्तिम सूची घोषणा गरेको थियो। प्रतिबन्धको कारण आदिलले एनपीएलको पहिलो संस्करण गुमाएका थिए। आदिल आलम अन्सारी पनि यस श्रेणीमा परेका छन्। अदालतबाट सफाई पाएपछि उनी यो वर्ष अक्सनमा समावेश भएका छन् भने उनीसँगै यस श्रेणीमा सुनम गौतम, सूर्य तामाङ, शरद भेषवाकर, पवन सराफ, देव खनाल, दिलीप नाथ र अर्जुन साउद जस्ता खेलाडीहरू रहेका छन्। एनपीएलको पहिलो संस्करणमा अर्जुन र सूर्यले लुम्बिनी लायन्स तथा दिलीप र सुनम पोखरा एभेन्जर्समा रहेका थिए भने चोटका कारण सुनमले एनपीएल पनि गुमाएका थिए। देवले कर्णाली याक, शरदले चितवन राइनोजबाट खेलेका थिए भने चोटका कारण पवनले पनि एनपीएल खेलेका थिएनन्। अक्सन शनिबार हुनेछ। अक्सनमा श्रेणी एमा 4 खेलाडीको मात्र आवश्यकता छ, तर दोस्रो चरणको अक्सनमा ए श्रेणीमा बोली नलागेका खेलाडीहरू पनि स्वत बी श्रेणीमा झर्नेछन्। दर्शक महानुभावहरू, यो प्रावधान रहेको छ। एनपीएल अक्सनका लागि 458 खेलाडीहरूले आफ्नो नाम दर्ता गराएका थिए भने 150 खेलाडी अक्सनको अन्तिम सूचीमा राखिएका छन्। एनपीएलमा सहभागी 8 टोलीहरूले इच्छाएका र क्यानको प्राविधिक टोलीले बनाएको मापदण्डमा रहेका 150 जना खेलाडीलाई अन्तिम सूचीमा समावेश गरिएको छ। अक्सनमा 37 जना खेलाडीहरूको मात्र बोली लाग्नेछ। दर्शक महानुभावहरू, यो पनि तपाईँलाई मैले योभन्दा अगाडि पनि जानकारी गराइसकेको छु। एनपीएलको पहिलो संस्करणको अक्सनबाट 88 खेलाडीहरू मार्की समेत विभिन्न टोलीमा संलग्न भएका थिए। अक्सनमा बोली लागेका 88 खेलाडीमध्ये टोलीले दोस्रो संस्करणको लागि 51 मार्की सहितका खेलाडीहरूलाई निरन्तरता दिएका छन् भने बाँकी 37 जना खेलाडीहरूलाई मिनी अक्सनबाट अनुबन्ध गर्नेछन्। अब श्रेणी एमा चाहिँ जम्मा जम्मै 4 जना खेलाडीहरूको आवश्यक छ। सबै 8 टिमहरू मिलाएर श्रेणी एमा 4 जना खेलाडीहरू मात्रै अनुबन्ध हुनेछन्। यानि कि 4 जना खेलाडीहरू भन्नुको मतलब 8 फ्रेन्चाइजी टोलीहरूले 4 जना खेलाडीहरूको लागि लडाई लड्नेछन्। अब 4 जना खेलाडीहरूले चाहिँ 10 देखि 15 लाख रुपियाँ, अधिकतम मूल्य 15 लाखसम्म पाउनेछन्, त्योभन्दा माथि जाने छैन। किन भन्दा नेपाल क्रिकेट संघ क्यानको नियम नै यो छ कि श्रेणी एमा रहने खेलाडीहरूले 15 लाख, सबैभन्दा हाइएस्ट भनेको 15 लाख पाउनेछन्। दर्शक महानुभाव, मलाई लाग्छ यी चारैजना खेलाडीहरूले 15-15 लाख त अवश्य पनि पाउनेछन्। अब श्रेणी एमा रहेका 4 जना खेलाडीहरू जुन रहेका छन्, देव खनाल, आदिल अन्सारी, पवन सराफ, शरद भेषवाकर, सुनम गौतम, सूर्य तामाङ, अर्जुन साउद र त्यस्तै गरी दिलीप नाथ रहेका छन्। दर्शक महानुभाव, यी मध्ये 4 जना खेलाडीहरू कुन कुन हुन सक्छन्? सबैभन्दा धेरै सम्भावना भएको आदिल आलम अन्सारी, देव खनाल, पवन सराफ 3 नम्बरमा, 4 नम्बरमा दिलीप नाथ हुन सक्छन् या अर्जुन साउद हुन सक्छन्। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यी 8 जना मध्ये 4 जना 15 लाखको भागेदार कुन खेलाडी हुन सक्लान् त र कुन टिमले यिनीहरूलाई अनुबन्ध गर्न सक्ला? पोखरा एभेन्जर, चितवन राइनोज, कर्णाली याक्सका लागि अलराउन्डर खाँचो छ, यी टिमहरूमा जान सक्छन्। जुन कुनै टिमले पनि टार्गेट गर्न सक्छ। ए श्रेणीका खेलाडी जुन टिममा कम छ त्यो टिमले चाहिँ टार्गेट गर्न सक्ने भइहाल्यो। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, कुन कुन 4 खेलाडी 15 लाखको भागीदार बन्न सक्नेछन् त? अब श्रेणी बीमा 23 खेलाडी रहेका छन्। 23 खेलाडीमा अब 5 लाखदेखि 10 लाखसम्म उनीहरूले पाउनेछन् श्रेणी बीका खेलाडीहरूले। श्रेणी सीबाट अनुबन्ध हुने खेलाडीले 2 लाखदेखि 5 लाखसम्म पाउनेछन्। 10 जना खेलाडीहरू अनुबन्ध हुनेछन्। जम्मा जम्मी 37 जना खेलाडीहरूको आवश्यक रहेको छ मिनी अक्सनमा। अब 150 जनाबाट 37 जना मात्रै विभिन्न फ्रेन्चाइजी टोलीहरूमा अनुबन्ध हुन सक्नेछन्। दर्शक महानुभावहरू, सबैभन्दा महँगा खेलाडी भनेको चाहिँ श्रेणी एबाट रहनेछन् 4 जना खेलाडी। 4 जना खेलाडीले नै 15-15 लाख पाउनेछन्। यदि सबै टिमहरूले चाहिँ श्रेणी एमा रहेको, श्रेणी बीमा रहेको, श्रेणी सीमा रहेको जुन कुनै पनि खेलाडीहरूलाई सबै टिमहरूले चाहन्छ, ती खेलाडीहरूप्रति तोकिएको मूल्यसम्म सबै इन्ट्रेस्टेड हुन्छन् भने गोला प्रथा गरेर खेलाडीहरूलाई लिनुपर्ने हुन्छ फ्रेन्चाइजी टिमहरूले। यो प्रावधान रहेको छ। त्यो कारणले गर्दा जुन कुनै टिममा पनि यी खेलाडीहरू जान सक्नेछन्। अहिले नै यो टिममा जान सक्छन् भनेर।
चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपिएललाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र सबैभन्दा महँगा खेलाडीहरू कुन कुन खेलाडी बन्न सक्लान्, तपाईँलाई युवा खेलाडीहरूको बारेमा कस कसले प्रभावित पार्न सक्लान्, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।